अब यहाँबाट पदम दाइले हुइली हान्नुहुन्छ है।
हावा चाहिँ उपर दामी आयो।
पदम दाइ यहाँ डाँडामा आएपछि यस्तो खुसी मनाउँदै हुनुहुन्छ। प्लेन कहिले आउँछ हौ?
ल्यान्डिङ हुनु पर्यो, प्लेन हुइँ गरेर आउनु पर्यो। तेन्जिङ हाम्रै धुनमा छ यहाँ।
बाटै बन्द रहेछ यार। के हो अनि यहाँ त बाटै बन्द छ त यो। सो गाइज, अहिले चाहिँ हामी यो कालिज कटेजमा छौँ। पदम दाइलाई अब पिङ हलाइदिँदै हुनुहुन्छ है यहाँनिर। यहाँ हो त भाइ, तिम्रो नाम के हो भन?
नाम चाहिँ अस्मित हो।
के नाम हो भन न।
अस्मित गुरुङ। सब्सक्राइब हान्दिनँ होइन दाइहरूकोमा।
ल बब्बाल बब्बालु।
पदम भ्लग्स आउँछु नि।
यहाँ दुईजनाले चाहिँ पिङ खतरा हान्दै हुनुहुन्छ है यहाँनिर चाहिँ।
जोडी
जितेको कान्छा
दाइ हल्लाउँदा हल्लाउँदा पिङ हल्लाउँदा हल्लाउँदा थाकेर।
यति भयो यति हुन्छ।
यो चाहिँ यो पानको पातमा चाहिँ यहाँनिर टक्क बस्ने हो गाइज, अनि फोटो खिच्ने ठाउँ हो। यहाँ माथि पनि चढी हेरौँ न, पिङ त्यहाँ छ है गाइज, देख्न सक्नुहुनेछ। दर्शकवृन्द नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ इस नेपाल एचडी युट्युब च्यानलमा। आज पनि एउटा फरक भिडियोको साथमा यहाँहरू माझमा उपस्थित भएका छौँ। साथै तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। हेलो गाइज, हार्दिक स्वागत छ। आज पनि हामी अर्को भिडियोको साथमा उपस्थित भएका छौँ। अहिले चाहिँ यो ताप्लेजुङको यो सुकेटार एयरपोर्टमा आएको छौँ हामी, पदम दाई र म दुईजना मात्रै तिहार स्पेसल घुम्नको लागि आएको हो। दुईजना मात्रै आएको छौँ। एकदम घाम लागिरहेको थियो, अहिले चिसो भइरहेछ, देख्न सक्नुहुन्छ यस्तो छ। पाथिभरा जाने बाटो यही हो है गाइज, देख्न सक्नुहुनेछ। पाथिभरा जाँदाखेरि यही बाटो जाने हो। भोटे कुकुर आयो त यहाँनिर, आइज ल दाइ, चाउचा खा लैजा ल, आइज न है। आउँछ भने आइहाल, नत्र यहाँबाट भागिहाल, बुझिस्? यहाँ खाएको नहेर होइन पदम दाइ, खाएको हेर्छ है।
हो।
फोन आएछ तपाईँको, ला यो लिएर जा है विज्ञान, आइज
हेलो हजुर,
ल आइज
म त माथितिर पो छु हौ अहिले त।
आइज
अँ
ल खान्छ।
घुम्नु होइन, यहाँ एकछिन यसो आएको नि। कहाँ हुनुहुन्छ तपाईँ? हजुर हो र, अब झर्ने हो, म पनि भर्खर आएको।
ओके गाइज, अब चाहिँ हामी यो माथिल्लो डाँडातिर जान्छौँ। यो माथिको डाँडातिर, यो माथि देखिएको चाहिँ पाथिभरा जाने बाटो हो, गाडीको बाटो। यो माथि हो पाथिभरा डाँडा, कुहिरो लागेको ठाउँमा। आज बब्बाल घाम लागिरहेछ सुकेटारमा, चिसो हावा चलिरहेछ, रमाइलो भइरहेछ। अब हामी माथिल्लो डाँडातिर जान्छौँ है गाइज। माथिल्लो डाँडाबाट देखिने भ्यू तपाईँलाई देखाउने छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला है गाइज। अब यहाँबाट पदम दाइले हुइली हान्नुहुन्छ है, ल हानिदिनु त, नडरा हानिदिनु न ल। हुइली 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 ए पदम दाइले बाइक घुमाउँदै हुनुहुन्छ माथिल्लो डाँडातिर जानको लागि। हे माया साथैमा कता उँधोपट्टि जानुभयो त हौ?
हावा चाहिँ उपर दामी आयो।
पदम दाइ यहाँ डाँडामा आएपछि यस्तो खुसी मनाउँदै हुनुहुन्छ, यस्तो बब्बाल देखिरहेछ, देख्न सक्नुहुनेछ गाइज। हामी यो सुकेटारको डाँडामा छौँ। एयरपोर्ट यहाँ तल छ है। आज चाहिँ ओभर खुलिरहेछ यार। अब चाहिँ यहाँबाट देखिन्छ एयरपोर्ट। यस्तो डाँडामा छ, देख्न सक्नुहुनेछ यहाँबाट तल यस्तो छ। बब्बाल बब्बाल घाम लागिरहेछ।
प्लेन आउँदैन, ल्यान्डिङ प्लेन उहीँ गरेर आउनु पर्यो।
पदम दाइ यहाँनिर प्लेन कहिले आउँछ हौ?
तेन्जिङ आफ्नै धुनमा छ यहाँ।
पदम दाईको आइफोन हो यो।
कालिज कटेज चाहिँ त्यहाँ हो, त्यहाँ पनि जानुपर्छ कि जस्तो भइरहेछ।
एकदम चिसो भइरहेछ, बब्बाल दामी छ यहाँनिर।
हावा चाहिँ ओभर लागिरहेको छ।
अरे यो भाइहरू त खतरा कुद्दो रहेछ त हौ। ए बहिनीहरू पो रहेछ यार। चिप्लेर लड्दैन भाइ, जहिले हिँडिरहने बानी होला है। यस्तो भिड छ यार, ऊ यहाँपट्टि झन् यस्तो खतरा छ, डर लाग्दो। अहिले चाहिँ हामी टक्कसँगले काँडाले नै हान्छ त हौ माथिबाट यार। बाटै बन्द, बाटै बन्द रहेछ यार। के हो अनि यहाँ त बाटै बन्द छ त यो। हामी फेरि फर्केको गाई छ यतै, अब तलबाट हिँड्दै जानुपर्ने अवस्था होला जस्तो सानो। यहाँनिर पिङ पनि छ गाइस, देख्न सक्नुहुनेछ। कालिज कटेज आइसकेका छौँ हामी।
यो पिङ हामीले ओभर अगाडि खेलिसक्यौँ।
कालिज कटेज हो यो। यहाँ कालिज ओभर छ, कालिज पनि पालेको छ। कालिजको मासु पनि खान पाइन्छ, कालिज पनि हेर्न पाइन्छ। पिङ खेलेको कति रुपियाँ तिर्नुपर्छ अरे पदम दाइ?
र अस्ति हामीले 50 रुपियाँ तिरेको फ्री होला जति पनि
50 रुपियाँ तिरेर कति घन्टा खेल्नु?
फ्रीमै, हामीलाई फ्रीमै।
फ्री होला।
आज फ्री हो।
आज हामीले फ्रीमै खेलेको देखाएको छैन, अघि नै फ्रीमै खेलेको हामीले।
भरे देख्यो भने तिराउँछ होइन कान्छा, छोड्दैन नि।
पिङ बब्बाल छ यहाँ पिङ।
ए समातेर खै
आमा यहाँदेखि झऱ्यो भने त अनि यो पिङ झऱ्यो भने कहाँ आइपुगिन्छ?
अघि त्यही आन्टीको हामीले फ्रीमै
हो ल ठिक छ।
यस्तो बब्बाल छ। यो तलको कहाँ जाने रोटो पदम दाइ?
यो थेचम्बु नाङखोलेङ जाने।
यो उयो पदम दाइलाई अब पिङ हल्लाइदिँदै हुनुहुन्छ है यहाँनिर।
ओ डर लाग्दैन है,
खेलेको। यो भरे सर हान्नुपर्छ,
भरे भ्लगमा आउँछ यो हल्लाको, पदम दाइले हल्लाको।
डर लाग्दैन है।
हामी आउँछ हामी।
अँ हो, यहाँ हो त भाइ, तिम्रो नाम के हो भन?
मेरो नाम चाहिँ अस्मित हो, अस्मित गुरुङ।
के नाम हो भन न? हो तिम्रो नि भरे आउने भयो ल, हेर ल, लाइक सब्सक्राइब हानिदिनु पदम दाईको भिडियोलाई ल।
लाइक सब्सक्राइब हानिदिनु होइन दाइहरूकोमा।
अँ ल बब्बाल बब्बालु भाइले हानिहाल्दैन छ।
पदम भ्लग्स PADM। हजुर फेसबुकमा आउँछ नि,
फेसबुकमा पनि देखिरहेको थिएँ क्या तपाईँको।
यहाँ दुईजनाले चाहिँ पिङ खतरा हान्दै हुनुहुन्छ है यहाँनिर चाहिँ।
टिपेको कान्छा पदम भ्लग्स भनेर।
उनीहरू जोडी
म
पदम दाई हल्लाइदिनु त लु।
फेरि हल्लाउँ
बजार डुलेको हेरेको थिएँ क्या मैले भ्लग तपाईँको।
हो, ल फेरि म हल्लाइदिन्छु ल।
म स्पिड गर्दैन।
जाउ बहिनी तिमी पनि चढ, जाउ जाउ न चारजनै, तिमी पनि जाउ।
मलाई त डर लाग्छ।
डर लाग्छ? आ खतरा मच्चिँदो रहेछ त अनि पिङ त। पदम दाइले हल्लाइदिनु भएको अहिले चुडेर जान्छ है फेरि। हट
गलिँदो रहेछ
गरौँ न गरौँ होला यो फलामको।
फलाम।
अँ लु भाइ आऊ। के गुरुङ पऱ्यो भाइको नाम?
अस्मित गुरुङ।
ए अस्मित गुरुङ। लु जाउ, चढ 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 चढ। पदम दाइ हल्लाउँदा हल्लाउँदा पिङ हल्लाउँदा हल्लाउँदा थाकेर जाउ न तिमी पनि खेल। पदम दाइले हल्लाइदिनुहुन्छ खतरा। चारैजना चढ लु, चढ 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 लु।
लु
बुको नचढ, तिमीलाई भमिटिङ हुन्छ।
हो कान्छा नचढ्ने हो,
बिस्तारै फर्केर गर्छु। बिस्तारै हल्लाइदिनु।
बमिट आउँदैन।
खै लु छिटो हल्लाउनु न छिटो लु। पदम दाइले अब यस्तो बबाल हल्लाउनुहुन्छ कि यो लिङ्ग कटेर कहाँ पुग्छ।
हान्यो भने त मजा हुन्छ त अहिले।
अब सकेर नचढ,
के भन्दैछ भाइले?
लु भयो
नचढ।
नचढ्ने?
हेलो हालिदिनु, मजा आउँछ त।
अब यता आएर हान्छ होला हौ फेरि यार।
यति भयो भयो भयो, यतिकै हुन्छ। भयो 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 भयो।
एकछिन एकछिन न रोकिहाल त।
भाइको सातो पुत्लो गयो जस्तो छ, अहिले बिरामी हुन्छ है फेरि।
कस्तो एक्सिडेन्ट भयो।
आङै सिरिङ्ग हो, म नि खेल्नु पर्यो
खेल्ने लु तिमी पनि जानु
कि तपाईँ खेल्नुहुन्छ? जानु खेल्नु खेल्नुहुन्न?
म त खेल्दिनँ, खेल्दा
म खेल्छु लु अब।
आइफोनबाट चाहिँ बब्बाल आउँदो रहेछ होइन।
अब निक्लेसी हुन्छ,
अब निक्लेसी।
म उता भित्रबाट लिएर आउँछु तिमीलाई।
सो गाइज अब चाहिँ यहाँ पिङ खेलिसक्यौँ हामी यो कालिज कटेजमा। अब यहाँ हामी यो माथिल्लो डाँडातिर जाँदैछौँ। कस्तो भिड छ यहाँ त, ल बब्बाल बब्बाल भिड छ। डाँडामा बनाएको छ कालिज कटेज। यहाँ के के पाइन्छ? कालिजको परिकार पनि पाइन्छ पदम दाइ?
कालिजको परिकार नै हो पाउने। कालिज
यहाँ सब कालिजको के खानुहुन्छ तपाईँको आइटम, सबै आइटम पाउँछ। कालिज पनि हेर्न पाउनुहुनेछ। यहाँ टन्नै रहेछ, 50-60वटा कालिज पालेको रहेछ।
यहाँ छ फुलवाला तेन्जिङ ब्रो,
पानको पात फोटो खिच्ने ठाउँ बब्बाल छ। यहाँ पिङ पनि रहेछ माथि, पिङ पनि सुइक्याउने हो अहिले, सुइकी सुइपाएर होइन पदम दाइ, सुइक्याउनु पऱ्यो नि त।
रमाइलो भइरहेको हो। सुइक्याउने हो, सुइक्याउने।
यतापट्टिको यो कस्तो बब्बाल देखिँदो रहेछ यार पाखा। यो चाहिँ यो पानको पातमा चाहिँ यहाँनिर टक्क बस्ने हो गाइज, अनि फोटो खिच्ने ठाउँ हो। बब्बाल बनाएको छ कालिज कटेजमा, देख्न सक्नुहुनेछ। यहाँ ढुङ्गा छ, यो ढुङ्गामाथि पनि चढी हेरौँ न। पिङ त्यहाँ छ है गाइज, देख्न सक्नुहुनेछ। पिङ पनि खेल्न पाइन्छ यहाँ यो भने। यतापट्टि नाङखुल्याङ होला सायद। यहाँ अलिक तल हो ताप्लेजुङ बजार। सुकेटार एयरपोर्ट यहाँनिर पर हो, बब्बाल देखिरहेछ। घर बनाउने कार्य यहाँनिर धमाधम भइरहेको रहेछ, बब्बाल देखिरहेछ। यस्तो छ कालिज कटेज ताप्लेजुङको। सो गाइज अहिले चाहिँ हामी यो कालिज कटेजमा छौँ। पदम दाइ र म बसिरहेको छौँ। पदम दाइ यता हुनुहुन्छ। के छ पदम दाइ, मजा आइरहेछ?
मजा आइरहेछ। ब्ल्याक कफी मात्र पाइन्छ अरे, हामी सेतो खाउँ भनेको सेतो छैन अरे।
अँ हामी अर्कै खालको सेतो खाउँ भनेको यहाँ ब्ल्याक कफी पाउँछ अरे। अब ब्ल्याक कफी खाने हो। त्यस पछाडि कालिज कटेजमा छौँ अहिले चाहिँ। त्यस पछाडि हामी पदम दाइ र म फेरि बजारतिर झर्ने हो। घाम लागिरहेछ।
यहाँ बस्छौँ भनेको आउँछ कि यहाँ
पदम दाइलाई यहाँ बस्न मन लाग्यो भन्दै हुनुहुन्छ, हाई हाई गर्दै हुनुहुन्छ।
चियाको टेन्सन छ, आउँछ कि आउँदैन। ऊ तल भनेको अब यहाँ ल्याइदिन्छ नि दिँदैन।
तलबाट ल्याइदिने हो, कफी मात्रै पाइन्छ अरे। सो अब कफी खाने हो, त्यस पछाडि हामी बजारतिर जाने हो। सुकेटारको भ्यू तपाईँलाई देखाइसकेका छौँ हामीले, कस्तो लाग्यो कमेन्ट गर्न नभुल्ला।
चिसो कफी त हामीले बोकेको पो थियौँ त।
हामीले फेरि ऊ त्यहाँ हाम्रो छुट्टै चिसो कफी पनि बोकिरहेको छौँ। चिसोमा के खानु भनेर मात्रै हामीले नखाइ बसिया हो। यस्तो छ यहाँ रुखमा बनाएको छ क्या यो चाहिँ, माथि ऊ तल छ कालिज पालेको बब्बाल, यस्तो बनाएको छ है माथि बसेर खानको लागि चाहिँ। फिक्का चिया हो यो, पदम दाइले भन्दै हुनुहुन्छ। कस्तो छ पदम दाइ फिक्का चिया?
ठिकै रहेछ।
ठिकै छ, चाखी हेर्नु त। पदम दाइले अब चाखी हेर्नुहुन्छ है।
अघि चाखेँ,
पिरो पिरो छ कि अमिलो अमिलो छ?
गुलियो गुलियो छ।
म नि चाखी हेर्नु पऱ्यो। अब जाडोमा तातो कफी खाँदैछौँ हामी। कफी पनि के हो, फिक्का चिया। आन लु आँच भाइहरू पिङ खतरा हान्दैछ यहाँनिर। सो गाइज अब चाहिँ हामी यो कालिज कटेजबाट लागेको बजारतिर। पदम दाइ बाइक घुमाउँदै हुनुहुन्छ। यहाँबाट बाटो पनि लास्टै अप्ठ्यारो रहेछ, भिरको बाटो चढेर जानुपर्ने रहेछ। कालिज कटेजमा घुमियो, बसियो, हेरियो, बबाल रमाइलो भयो। अब यहाँबाट चाहिँ हामी जाँदैछौँ। मभन्दा छिटो पुग्नुभयो त के हो। बाटो चाहिँ यहाँनिर गाडीहरू आउँछ तर भर्खर बनाउँदै रहेछ, बहुत डेन्जर छ, डेन्जर। यस्तो बाटो छ, यस्तो बाटोमा उकालोको बाटोमा आउनुपर्ने हुन्छ गाडी लिएर आउँदा चाहिँ। हिँड्नै नसकिने रहेछ। पदम दाइ ऊ माथि पुगिसक्नु भएको छ, चढाउँदै हुनुहुन्छ है। बाटो चाहिँ यहाँ लास्टै डेन्जर रहेछ यार, हिँड्दा हिँड्दै म त थाकिसकेँ हो। माथिबाट चाहिँ यस्तो देखिन्छ, यो कालिज कटेजको एरिया हो यो। पदम दाइले उकालो चढाउँदै हुनुहुन्छ। यहाँ बाटै कस्तो छ क्या होइन,
हल्लियो भने त्यो माथिको घर चाहिँ झरिहाल्छ।
यस्तो छ बाटो, डेन्जर यस्तो उकालो छ। यहाँ त बाइक पनि दुईजना ठेल्दै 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 ल्याउनुपर्छ, सल्लाहघारी यस्तो छ।
ल चढौँ।
खानु न लु स्वाटकी स्वाट। पदम दाइले खतरा हान्दै हुनुहुन्छ।
चेयर्स चेयर्स। कम्ती चिसो छैन त, घ्याम्पे हानिदिनु न सट्टै।
लास्ट चिसो।
पदम दाइले चिसोमा हान्न सक्नुहुन्न अरे।
सकिन्छ कि भन्दै खाँदैछु म।
मेरो नाकबाट निस्किन्छ त्यसो नभन्नु न।
सकिन्छ कि भन्दै माया गर्दै गर्दै खाँदैछु।
आमो यस्तो दामी देखिरहेको छ यार, घाम लागेर यहाँनिर बब्बाल देखिरहेको। कालिज कटेज ऊ पर हो है गाई, अघि हामी गएर आएको। यहाँ फेरि डाँडामा आइसकेका छौँ। एयरपोर्ट, प्लेन कुद्ने ठाउँ हो यो, एयरपोर्ट भन्छ यसलाई हाम्रोतिर चाहिँ।
यो फ्याँकेको छ हेर।
सुकेटारको चिसोमा यो खाँदैछौँ, बब्बाल चिसो भइरहेछ गाइज। सो गाइज अहिले चाहिँ हामी यहाँ फेरि पनि कालिज कटेज घुमेर यहाँ सुकेटारको यो डाँडामा नै आइसकेका छौँ। अब रात पनि परिसक्यो, जाडो पनि बब्बाल बढिरहेछ, हामी दुईजना मात्रै छौँ। अब चाहिँ भिडियोलाई यहीँ इन्ड गर्नुपर्ने हुन्छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला है गाइज।